गुड मर्निङ सबैजनालाई, welcome back to my new video। अनि आज चाहिँ म चाहिँ यता झिँगे माछा केलाउनु लागेको चटनी खानुको लागि। यता हेर्न सक्नुहुन्छ झिँगे माछा, तर बेसी उयो के भन्छ अरे घोङ्गी छ कि, त्यही भएर केलाउनु पर्छ। अनि आमाले चाहिँ भात बनाउनु भएन। यहाँ आमाले आँटाको डल्ला कता बनाएर राख्नु भएछ हौ। आमाले त आँटाको डल्ला बनायो भन्नुभएको थियो। यता चाहिँ आँटाको डल्ला बनाएर आएछ, खले भात र आँटाको डल्ला खाने आज चाहिँ हामीहरू, किनकि खानु मन छ नि त, त्यही भएर आमाले बनाउनु भनेको। अनि आमाले बनाउनु भएछ। अब चाहिँ म चाहिँ माछा केलाउँछु, आँटाको डल्ला, अनि त्यहाँबाट यो के भन्छ अरे लोकल चामल हामीहरूको त्यो घरकोमा हजुर। अनि त्यसपछि के भन्छ अरे आँटाको डल्ला बनाएर आमाले चाहिँ बनाउनु भएको रहेछ। अनि अब चाहिँ चटनी र त्यो खानु चाहिँ म एकदमै मजा आउँछ, माछाको चटनी र त्यस्तो खले भात। अनि त्यही भएर म चाहिँ यहाँ यो केलाउनु लागेको साथीहरू। मैले चाहिँ बल्ल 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 जखना पनि हेरिसकेँ, अनि यता राखिदिएको छु मैले चाहिँ जखना हेरिसकेर हो। अनि यति बेसी मैला निस्क्यो, के भन्नु साथीहरू, जखना हेरेको जस्तो हेर्नुपर्छ, एउटा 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 साइड लगाउँदै। त्यही भएर म चाहिँ जखना हेरेको जस्तै लाग्छ। त्यो धामीहरूले जखना हेर्दाखेरि चामल छुट्याउँदैन त्यस्तै लाग्छ नि त, त्यही भएर जखना भनिदिएको मैले चाहिँ। अनि यहाँ चाहिँ अलिक क्लिन भयो यसरी चाहिँ नि, मैलाहरू कति निस्किन्छ त। घुन कहाँको थियो, ठुलो ठुलो घुन, यी यस्तो होला, यी यस्तो होला घुन बेसी छ। ओ घुन अरे सरी, उयो घोङ्गी यस्तोले गन्दा यो सबै माछादेखि नै निस्केको साथीहरू। किनकि नकेला यत्रो यत्रो माछा त कसरी केलाउनु नि, सुकाएपछि चाहिँ केलाउँदाखेरि जान्छ भनेर चाहिँ यस्तो गरेको। फेरि हामीले पनि मारेको होइन, उता 8 माइलबाट लिएर आएको। अस्ति आमाहरू त्यो भोटको कागजको नि के हो त्यो गर्नु जानुभएको थियो नि त, त्यति बेला चाहिँ माछा लिएर आउनुभएको थियो आमाहरूले। र अब चाहिँ हामीहरू चाहिँ भात खानु लागेको। यता छ मेरो आँटाको डल्ला, अनि यता छ माछाको चटनी। अब चाहिँ खान्छु म त, खान्न मेसोको चटनी खान्न म चाहिँ। यता हिजोको मेसोको चटनी यता अब मजाले खानु। रस मिठाईको सेपमा मलाई। अब चाहिँ हामीहरू कठियाको लागि मकै छड्याउने हो। यता आमाले चाहिँ कुट्नु हुँदैछ हो। अनि हामी चाहिँ मकै त्यो के भन्छ छड्याउने कठियाको लागि। अब छोड्ने बेला भयो नि त, त्यही भएर। अनि यता आमाले कुटेर राखिदिनु हुँदैछ। यता बडी र म चाहिँ छर्ने हो। कठिया मकै पनि छडाइसक्यो होइन। अनि यता चाहिँ दुई टिन भयो कठिया मकै चाहिँ आमाले उठाएर हाल्छ, म चाहिँ धर्छु अब। अनि त्यसपछि म चाहिँ त्यो अस्ति लिपेको पुरा फुटेको छ नि त, त्यही भएर अब अलिकति चिल्याइदिन्छु म चाहिँ। त्यो यति बेसी घाम लाग्दैछ, यति बेसी घाम लाग्दैछ, यहाँ हेर्नु सक्नुहुन्छ घाम टल्केको हेर्नु न। ओ यति बेसी गरम छ, बाहिर निस्किन्छ छैन। अनि त्यहाँबाट पेटी पनि हेर्नु यस्तो खत्तम भइसकेको छ, लिप्नु पनि पाउँदैन हो, यस्तो गरममा लिप्नु सक्दैन। म चाहिँ यता भित्र लिप्दैछु, पुरा फुटेको थियो नि त, त्यही भएर भित्र आधी लिपिसकेँ। यता चाहिँ लिप्नुको लागि अनि यता चाहिँ लिप्नुको लागि। यिनीहरू लिपिसकेर चाहिँ भोलि बिहान मात्रै लिप्छु म चाहिँ पेटी चाहिँ, अहिले चाहिँ यो मात्रै लिप्छु म चाहिँ। र म चाहिँ आमाहरूलाई के भन्छ अरे ठन्डा ठन्डा जुस पुऱ्याउनु जाँदैछु रसना पिटेर, किनकि आमा तिल झार्नु हुँदैछ नि त, त्यही भएर आमालाई पुऱ्याउनु गएको म चाहिँ। र म चाहिँ आमाहरू भएकोमा पनि आइसकेँ। अनि आमा यता छ, अनि बडी चाहिँ यता पुरा पसिना पसिना भएर चाहिँ यस्तो गरम छ नि त, त्यही भएर। अनि हामीहरूको तिलबारी चाहिँ यो सबै काटिसकेको छैन नि त, त्यही भएर अलिअलि अस्ति त्यो बिचको काटेको चाहिँ त्यो गर्दैछ। अनि अर्को बारीको चाहिँ काटिसक्यो, अलिकति मात्रै छ। झार्नुको लागि चाहिँ पुरा 12 बज्ने रहेछ नि त। आमाले चाहिँ खाँदैछ। ल पसिना पासिङ पासिङ टु पासिङ। हामी चाहिँ अब जुस सुस आमाहरूलाई दिएर अब चाहिँ गएको हामी चाहिँ घर। उता आमा र बडी झार्नु हुँदैछ। अनि के अरे नानी फेरि डाइलग फिर्ता?
भिखारी छु नि त यहाँ, हेर्नु न मेरो टोप्ला बोके।
ओ नानीले बोकेको छ, मान्दैन अनि नाटकै बेसी हो यसको। अब चाहिँ हामीहरू भात खानु लागेको। हामी चाहिँ भात खाने बेलामा जहिले लाइट जान्छ साथीहरू, अहिले गएको होइन त 1 घन्टा हुनु लागिसक्यो लाइट गएको, अहिलेसम्म आएको छैन। अनि आज पनि फोन चलाएर खाँदैछु हामीहरू। अब भात खानु लागेको। हामीहरूको चाहिँ के भन्छ अरे तेल छैन नि त साथीहरू, त्यही भएर चटनीसँग खाँदैछु हामीहरू चाहिँ। यता तामाको चटनी, यता औटेङ्गा चटनी। अनि नानीको लागि चाहिँ गुन्द्रुकको झोल ल्याइदिएछ नि त, त्यो नखाने रे। के गर्नु साथीहरू, तेल लिनु गएको छैन नि त, त्यही भएर दुःख छ। गरिबी जिन्दगी यस्तै हो साथीहरू, के गर्ने, खानै पऱ्यो जस्तै हो भने होइन, अब चाहिँ खानुपर्छ। आमाले यो बमला दिएको बोजूहरूलाई त। रुच्छ तर पनि।
जे छ भने अगाउनु त हो होइन। भात पनि खाइसकेँ, थालबाटी सालबाटी धोइसकेँ। अब चाहिँ नुहाइधुवाइ गरेर सुत्नुपर्ने हुन्छ। लाइट पनि आएको छैन साथीहरू, हेर्न सक्नुहुन्छ अँध्यारोमा बसिरहेको छु फोन जलाएर हो। किनभने लाइट आएको छैन, कति ढिलो भइसक्यो, अघि नै लाइट गएको अझै आएको छैन हो। फोनमा पनि ब्याट्री छैन, 9% मात्रै छ। अब पावर ब्याङ्कमा चार्ज गर्छु म चाहिँ। अब पावर ब्याङ्कमा चार्ज गरेर म चाहिँ नुहाउनु जान्छु। अनि तपाईँहरूलाई भिडियो कस्तो लाग्छ के लाग्छ राम्रोसँगले हेरिदिनु होला। अनि सबैजनालाई बाई।